तपाईहरु देख्न सक्नुहुन्छ यति बेला नेतालाई यसरी जेनजी युवाले लखेटेका छन्।
ल लाल सलाम है सबैलाई, नमस्कार। आरामै हुनुहुन्छ? ल धेरै धन्यवाद यो सम्मानको लागि। हिजोका जीवनमा जे जस्तो भए पनि यसपालि मेरो बाधा भयो, पक्का एकचोटि जिताओ, मौका दियो। तपाईँ चिन्ता नगर्नु, ढुक्क हुनु, हामी फेरि उठ्छौँ। जेनजीहरूले जे गरे पनि फेरि उठ्छौँ। तपाईँहरूको साथ, तपाईँहरूको माया प्रेम, तपाईँहरूको आशीर्वाद चाहियो, सबै हुन्छ।
फेरि उठ्छौँ, फेरि उठ्छौँ हामी, तहल्का मचाउँछौँ।
फेरि उठ्छौँ हामी, तहल्का मचाउँछौँ।
ठाउँको ठाउँमा राख्ने हो नेताहरू। हाम्रो गाउँमा भोट माग्न आइसकेछ, तिनीहरूको मौका दिने होइन। हाम्रो जेनजीको माग पुरा भएको छैन भने के को भोट दिने हो भन साथीहरू। के को नमस्कार, के नमस्कार भनेर जेनजीको माग पुरा भएको छैन आजसम्म, फेरि पनि चुनावमा आउनु भएको।
सर
त्यस्तो यो खुट्टा परेर हुँदैन। हाम्रो यत्रो पब्लिक छ होइन, हाम्रो जेनजीको माग पुरा हुनु पर्यो। ए
दर्शकवृन्द, तपाईहरु देख्न सक्नुहुन्छ यति बेला नेतालाई यसरी जेनजी युवाले लखेटेका छन्। भोट माग्न गाउँमा आएका थिए विकासवादी पार्टीका अध्यक्ष विकास साउदलाई यसरी जेनजी युवाहरूले यसरी लखेटेका छन्।
नभएसम्म यहाँ भोट माग्न आउने हाम्रो एरियामा।
तपाईँ देख्न सक्नुहुन्छ, हामी तपाईँलाई प्रत्यक्ष यहाँको देखाइरहेका छौँ।
ल हाम्रो यहाँ अहिले के हो
हामी युवाहरूसँग कुराकानी गर्न गएको छौँ। तपाईँहरूले भर्खरै नेतालाई लखेट्नु के भन्न चाहनुहुन्छ?
सर? यही भन्न चाहन्छु होइन, नेताहरूले भोट माग्न मात्र आउँछन् हाम्रो गाउँघरमा, हाम्रो जेनजीको माग पुरा भएका छैन। यो जेनजीको माग पुरा भएसम्म मात्रै भोट दिने हो र नत्र कसै केटाहरूले पुरा नेपाल राज्यभरि भोट नदिनु होला भन्न चाहन्छु म।
के भन्न चाहनुहुन्छ?
अहिलेका सबै नेताहरू आउँछन्, भोट माग्छन्, जान्छन्। अहिलेको सही नेपालमा शहीदहरू कस्ता छन् तिनीहरूको माग पुरा भएको छैन, जेनजीहरूको माग छैन। यिनी समाजवादी पार्टी जति छन् पार्टीहरूलाई लखेट्नै पर्छ। अहिले पनि जति छन् गाउँघरमा जति पनि भोट माग्न आइरहेछन् तिनीहरूलाई यसरी नै लखेट्ने हो। आगामी चुनावमा पनि सबै नेताहरूलाई म यो चुनौती दिन चाहन्छु, यदि तपाईँमा एउटा समाजवाद छ भने मात्र गाउँ गाउँमा आउनुहोस्, नत्र नआउनुहोस्। अहिलेको जुन हामीले नेताहरूलाई लखेट्यौँ त्यस्तै तपाईँहरूको पनि पालो आउनेछ यहीँबाट।